At the current situation, it can be run maximum 5 years.
भिक्टोरिया पुलको आयु 5 वर्ष मात्र छ। रेट्रोफिटिङ गरे आयु 10 वर्ष हुन सक्छ भन्ने कुरा आजको प्राथमिकी जाँचमा पत्तो लागेको छ। कलकत्ता जादवपुर विश्वविद्यालयका दुई विशेषज्ञहरू साथै दार्जिलिङ नगर अध्यक्ष लगायत नगर पार्षदले दार्जिलिङको भिक्टोरिया पुलको निरीक्षण गरे, जहाँ जादवपुर विश्वविद्यालयका दुई विशेषज्ञहरूले प्राथमिक जाँच गरे अनि आउँदो 4 दिनभित्रमा प्राथमिक रिपोर्ट दिने भएको छ। प्राथमिक रिपोर्ट आएपछि पुलको आयु जाँच गर्ने नन डिस्ट्रक्टिभ टेस्ट गर्नुपर्ने र त्यसको एस्टिमेट दिनेछ। दार्जिलिङ नगरपालिकाले उक्त दिएको एस्टिमेटको रकम जादवपुर विश्वविद्यालयलाई भुक्तान गरेपछि फेरि आएर नन डिस्ट्रक्टिभ टेस्ट गरिनेछ। उक्त जाँचको रिपोर्ट 15 दिनमा आएपछि रेट्रोफिटिङ गरे पुलको आयु केही वर्ष बढाउन सकिने जादवपुर विश्वविद्यालयका इन्जिनियर सम्राट सेनगुप्तको भनाइ रहेको छ।
सिचुएशन देखा, ब्रिज तो थोड़ा बहुत उसका डिफेक्ट है, डिस्ट्रेस है उसमें। तो जो डिस्ट्रेस है वो अभी रिपेयर के लिमिट में भी है, तो ये रिपेयर हो सकता है। और इसके लिए पहले हम लोगों को कुछ टेस्टिंग वगैरह करना चाहिए, जो नॉन डिस्ट्रक्टिव टेस्ट बोला जाता है। तो वो नॉन डिस्ट्रक्टिव टेस्ट करने के बाद ही हम लोग कम्प्रहेंसिव जो रिपोर्ट होगा वो रिपोर्ट हम लोग सबमिट कर देंगे। और आज का जो विजिट हुआ है वो विजिट का जो प्रिलिमिनरी रिपोर्ट है वो बाई थर्सडे, नेक्स्ट थर्सडे हम लोग यहाँ भेज देंगे।
क्या क्या चीज़ का करना पड़ेगा इसमें?
नॉन डिस्ट्रक्टिव टेस्ट करने के बाद ही हम लोग क्या क्या करना पड़ेगा और किस एक्सटेंट तक करना पड़ेगा वो हम बता सकते हैं, क्योंकि अगर इसका जो डिस्ट्रेस है वो कहाँ तक गया है वो टेस्टिंग के बाद ही हम लोगों को पता चलेगा।
तो पूरा कंप्लीट रिपोर्ट आने में कितना समय लगता है?
कंप्लीट रिपोर्ट आने में टेस्टिंग करने के बाद 15 डेज लगेगा कंप्लीट रिपोर्ट आने में।
इनिशियली क्या दिख रहा है आपको? ये ब्रिज का अवस्था कैसा है?
इनिशियली जो दिख रहा है ब्रिज, अभी ब्रिज में बहुत डिस्ट्रेस है और अभी इमीडिएटली इसका रिपेयरिंग बहुत ज़रूरी है। अगर ये रिपेयरिंग प्रॉपरली रेट्रोफिटिङ रिपेयरिङ अभी होगा तो इसका जो लाइफ स्पैन है वो इंक्रीज हो जाएगा। ये थोड़ा बहुत टेस्टिंग के बाद ही हम लोग बता पाएंगे, क्योंकि अभी कितना हद तक ये डिस्ट्रेस हुआ है वो हम लोगों को देखना पड़ेगा। वो टेस्टिंग के बाद ही हम लोगों को पता चलेगा।
अभी जो हालत में है उसका क्या है, like what is the life span of the bridge at the current situation?
At the current situation, it can be run maximum 5 years.
Initially report.
Initial report. At present, the bridge condition is not good, but if we approach to retrofitting and rehabilitation, then this lifespan will increase By 10 years.
by 10 years.
Non destructive टेस्टको लागि जति खर्च लागे पनि दार्जिलिङ नगरपालिकाले टेस्ट गराउने वचन नगर अध्यक्ष दिपेन ठकुरीले दिएका छन्। टेस्टपछि रेट्रोफिटिङ गरिनेछ, जसको अर्थ कुनै पुरानो वा जीर्ण संरचना जस्तै पुल, भवन, सडक आदिलाई मजबुत बनाउन वा आधुनिक प्रविधि अनुसार सुधार गर्ने प्रक्रिया हो।
विशेष गरी यो भिक्टोरिया फल्स एरियामा बसोबास गर्नुहुने र यो ब्रिजसँग जोडिएका सम्पूर्ण जनसाधारण, राजबारीदेखिको लिएर भक्ते बस्तीदेखिको लिएर रकुट जति पनि क्षेत्रफलमा बस्नुहुने सम्पूर्ण जनसाधारणलाई नमस्कार भन्दै आज भिक्टोरिया फल्सको एउटा हामीले सर्वे गरेको छौँ। यो सर्वेमा उपस्थित हुनुभएका हाम्रा संरक्षण समितिका प्रेसिडेन्ट साहब, सेक्रेटरी साहब लगायत उहाँका मेम्बर्स, साथै जति पनि यहाँका गाडी चालक हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँका सिन्डिकेटका दाजुभाइहरू र सङ्घ संस्था र समाजबाट भेला हुनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीलाई यहाँ मैले सम्झन पर्छ, किनभने सबैको यहाँ सहभागिता छ आज। र आज तपाईँहरूको यो इस्युलाई लिएर हामीले दार्जिलिङ म्युनिसिपालिटीले एउटा हामीले जमर्को कसेको छौँ कि यो जुन चाहिँ एउटा ब्रिज 113 साल पुगेको ब्रिजलाई जिन्दगी दिनको निम्ति हामीले इन्जिनियर्स बोलाएको छौँ र बोलाएको छौँ भने के भन्नु, मैले हिजो जस्तो बोलाएको छौँ भनेको थियो त्यस्तै धेरैवटा अरू मानिसहरू मान्छेहरू पनि आएछ, तर साँच्ची नै बोलाएको थियौँ र बोलाएको छौँ र आएको छ। र उहाँहरू चाहिँ जादवपुर युनिभर्सिटीको इन्जिनियर्सहरू हो र उहाँहरूको एक्सपर्टिज नै डिलापिडेटेड बिल्डिङ के अरे यो तपाईँको ब्रिजेस हो र यही ब्रिजेसहरूलाई उहाँहरूले स्टडी गरेर यसको लाइफ स्प्यान कहाँसम्म पुऱ्याउनु पर्ने, यसको रेट्रोफिटिङ कसरी गर्नुपर्ने त्यही स्टडी गर्ने उहाँहरू इन्जिनियर हुनाले गर्दाखेरि हामीलाई एउटा रिपोर्ट दिनुहुन्छ उहाँहरूले। त्यो रिपोर्ट चाँडै नै उहाँहरूले प्रस्तुत गर्नेछ। र यसको आज खालि एउटा फिल्ड सर्वे भएको छ। फिल्ड सर्वे भए पश्चात उहाँहरूले एउटा हामीलाई रिक्वायरमेन्ट्स पठाउनुहुन्छ। त्यो रिक्वायरमेन्ट्स पाए पश्चात उहाँहरू फेरि यो हप्ताभित्रमा फेरि आउनुहुन्छ। आज विशेष वेदर पनि अलिकति हामीलाई तपाईँको सपोर्टिभ नहुनाले गर्दा उहाँहरू फेरि बिचमा यो हप्ताभित्रमा आएर यहाँनिर उहाँहरूले फेरि यो सर्वेलाई निरन्तरता दिँदै एउटा यसको लाइफको बारेमा स्टडी गरेर उहाँहरूले फाइनल रिपोर्ट दिए पश्चात त्यहाँबाट हामीले यसमा कार्य गर्नेछौँ।
उहाँहरूको भनाइ त पछि फेरि आउनेछ, त्यो अलिकति खर्च पनि लाग्ने भन्ने कुराहरू पनि छ नि, त्यो चाहिँ कसले बियर गर्छ?
अब खर्च लाग्ने भएपछि अब जसले बोलायो, जसले इन्भिटेसन दियो, त्यसले नै बियर गर्नु पर्यो। अब दार्जिलिङ म्युनिसिपालिटीले नै बियर गर्छ यसलाई। र दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा हामीले उहाँहरूलाई बोलाएको त जति खर्च लाग्छ यसको, जति पनि स्टडी पिरियडमा जति उहाँहरूको एक्सपेन्सेस हुन्छ, त्यो हामीले नै गर्दैछौँ र आउँदो दिनमा पनि हामीले गर्नेछौँ। र यसको रेट्रोफिटिङदेखिको लिएर यसको संरक्षणसम्म जे पनि छ अहिलेसम्म नभएको त्यो हामी एउटा संरक्षण समितिसँग बसेर बातचित गर्दाखेरि अहिलेसम्म उहाँहरूलाई यसलाई यो चिजबाट वञ्चित गरिएको थियो जस्तो मलाई लाग्यो। र अब यहाँदेखिको उपरान्त उहाँहरूलाई म एउटा वचन दिन सक्छु कि तपाईँहरूलाई हामी वञ्चित गर्ने छैनौँ। यहाँका क्षेत्रफलमा बसोबास गर्ने हाम्रो जनसाधारणलाई हामी वञ्चित गर्ने छैनौँ। यो ब्रिजलाई एउटा राम्रो रूप दिएर, स्वरूप दिएर र टुरिस्ट फ्रेन्डली ब्रिज बनाउने पनि म त हजुरहरूलाई आश्वासन दिन चाहन्छु।
हुन त भिक्टोरिया फल्सको जुन चाहिँ ब्रिज छ, बनिएको 113 वर्ष बाद चाहिँ थाहा पायो कि अब बिमारी छ कि के छ, यत्रो समय लाग्यो, जाँच गर्नुपर्छ भन्ने आजसम्म जाँच भएको पनि छैन, जाँच गर्नुपर्छ भन्ने एउटा सोच निक्ल्यो भनेपछि त अब आजको दिनमा उहाँहरू आएर हेरेर मात्रै जानुभयो भनेपछि यो कति लामो अझै प्रोसेस हुनसक्छ?
मलाई लाग्दाखेरि अब उहाँले भन्नुभयो एउटा इन्टरिम रिपोर्ट बाई थर्सडे दिन्छु, त्यो इन्टरिम रिपोर्ट हो। त्यहाँबाट जुन चाहिँ एउटा फाइनल रिपोर्ट उहाँहरूले 2-3 हप्ताभित्रमा हामीलाई दिन्छ। जस्तो रिपोर्ट आउँछ म संरक्षण समितिलाई पनि त्यो रिपोर्ट सेयर गरिदिन्छु र यहाँका स्टेक होल्डर्सलाई पनि म त्यो रिपोर्ट सेयर गरिदिन्छु। त्यसको पश्चात हामीले कुन प्रकारले काम गर्नुपर्ने हो, कुन इन्जिनियरलाई बोलाउनु पर्ने, माने कुन कन्ट्र्याक्टरलाई दिनुभयो। यहाँ फेरि यस्तो रहेछ, एरागेरा कन्ट्र्याक्टर्सलाई पनि दिनु मिल्दैन रहेछ। अब यसको जो एक्सपर्टिज छ, यो रेट्रोफिटिङमा जो एक्सपर्ट छ, वही खालके कन्ट्र्याक्टरलाई हामीले दिनुपर्दो रहेछ। अब जो पायो त्यही हामीले कन्ट्र्याक्टरलाई दिएर फेरि त्यो जेसे त्यही बनाउनु पनि भएन। त्यही कारणले एउटा राम्रो एउटा एजेन्सीलाई हामीले हेरेर उहाँहरूलाई अब टेन्डर प्रोसेसमा हालेर कुन प्रकारको एउटा बजेट निक्लिन्छ त्यो बजेट हेरेर हामीले काम गर्नेछौँ।
बिचमा त दार्जिलिङ नगरपालिका क्षेत्रका सभासद अजय एडवर्डज्यूले पनि यसलाई ब्युटिफिकेसन गर्छु भनेर एउटा प्रपोजल दिनुभएको थियो नि, त्यसमा दार्जिलिङ नगरपालिकाले पर्मिसन दिन्छ या दिँदैन, के तपाईँहरूको के छ सोच त्योमाथि?
अब ब्युटिफिकेसन खालि गरेर त संरक्षण समितिले दिँदैन होला। अब ब्युटिफिकेसन खालि गर्नु हो भने त संरक्षण समितिले आफै गर्थ्यो होला नि, किन संरक्षण समितिको त्यतिको क्षमता त छ होला। र beautification is not an answer. मलाई लाग्दाखेरि यसलाई जुन प्रकारले हामीले एउटा स्टडी गरेर यसको रिपोर्ट्स निकालेर यसलाई काम गरेको चाहिँ एन्सर हो। र उहाँको सोच हो, अब उहाँको सोचलाई म के भन्नु, उहाँलाई वेलकमै गर्नुपर्छ। उहाँ पनि एउटा इलेक्टेड मेम्बरै हुनुहुन्छ र उहाँको सोचलाई पनि welcome छ।
भिक्टोरिया पुलमा पनि बिजनबारीको पुल दुर्घटना जस्तो नहोस् भन्छन् भिक्टोरिया फल्स संरक्षण समितिका अध्यक्ष डीके प्रधान। यतिका वर्षपछि भए पनि भिक्टोरिया पुलको जीर्णोद्धार गर्ने पहल दार्जिलिङ नगरपालिकाले गरेकोमा समिति साथै क्षेत्रवासीहरूको तर्फबाट आभार प्रकट गरेका छन्।
प्रथमतः हाम्रो राजबाडी इलाकाका सम्पूर्ण जनता जुन चाहिँ स्टेक होल्डर छ यो ब्रिजको, उहाँहरू सबैजनालाई आजको यो जुन चाहिँ सर्वे भयो यसमा welcome, स्वागत गर्दै है। र हामी संरक्षण समितिको पक्षमा चाहिँ भन्नुपर्दाखेरि के छ भन्दाखेरि धेरै नै भनिसकेको छौँ हामीले यो ब्रिजको लागि है। 2004मा जुन चाहिँ हामीले यो ब्रिजको लागि एउटा संरक्षण समिति गठन गऱ्यौँ, त्यहाँदेखि नै हामीले यो ब्रिजको लागि एउटा इनिसिएटिभ लिँदै लिँदै नै आएको हो। तर 113 वर्ष पुग्दा पनि यो ब्रिजको कुनै पनि विभाग होस्, कुनै पनि माने पब्लिक रिप्रेजेन्टेटिभ हो, साह्रै ध्यान दिएको जस्तो लाग्दैन थियो हामीलाई है। र हामीले त्यहाँनिर 100 वर्षको एउटा बर्थडे मनाउँदा पनि त्यहाँ हामीले एउटा पब्लिसिटी गर्नुको लागि माथि ओहदामा बसेकोहरूलाई पनि हामीले ल्याएर यो पुलको लागि एउटा पब्लिसिटी गरिएको हो। र पनि उहाँहरू गएपछि त्यसमा केही इनिसिएटिभहरू लिएनन्। तर आज यो हामी गठन भएको 21 वर्ष बाद चाहिँ आज जुन चाहिँ एउटा म्युनिसिपालिटीले र म्युनिसिपालिटीको अहिलेको वर्तमान चेयरम्यानले जुन चाहिँ एउटा इनिसिएटिभ लिनुभयो है, यसको लागि चाहिँ हामी उहाँहरूप्रति एकदमै ऋणी छौँ। यसको लागि हामी उहाँप्रति एकदमै कृतज्ञता गर्छौँ। हामी गाउँको पक्षमा पनि माने संरक्षण समिति मात्रै होइन, तर संरक्षण समितिको पक्ष गर्दै गाउँको सबैको हितको लागि यो काम भएको छ। एकदम छिटो, एकदमै अब कम्ती समयमा नै उहाँले यो एउटा इनिसिएटिभ लिएर चाहिँ आज जबलपुरको इन्जिनियर होइन, युनिभर्सिटीको इन्जिनियर ल्याएर उहाँले यहाँ सर्वे गराउनु भयो र यो हामीलाई एउटा ठुलो कार्य भएको जस्तो पनि लाग्दैछ। अब सायद पहिला पनि आउनु त आएको थियो, तर आएर गएको गएको भयो। र अब चाहिँ यस्तो हुँदैन भन्ने हामीलाई लागेको छ। किनकि अब यो वर्ष चाहिँ हामीले एउटा फाल्टु कुनै पनि माने उसलाई नपक्रेर चाहिँ एउटा मजबुत हामीले एउटा डिपार्टमेन्टलाई पक्रिने एउटा मौका पाएको छौँ र यो डिपार्टमेन्टले पनि हामीलाई एउटा आश्वासन दिनुभएको छ होइन, हामीलाई पुरा विश्वास दिलाउनु भएको छ कि जो यो ब्रिजको हालत छ, यो ब्रिजलाई चाहिँ मेरो समयमा म केही गर्छु भन्ने चाहिँ उहाँले अहिले पनि प्रण गर्नुभएको छ र हामीलाई आशा छ है, उहाँले यो जुन चाहिँ आज जुन चाहिँ सर्वे भयो यसलाई निरन्तरता दिएर फेरि अझै यसमा के के प्रक्रियाहरू गर्नुपर्छ, यसमा के के उहाँले गर्नु सक्छ है, यसलाई चाहिँ अझै उहाँले बढाएर चाहिँ यसलाई एउटा टुङ्गोमा पुऱ्याउनुहुन्छ भन्ने हामीलाई लागेको छ। र यो ब्रिज जुन चाहिँ छ, यो ब्रिजको एउटा रिपेयरिङ जुन चाहिँ आज कुरा भयो है, यसको लङ्गेभिटी जुन चाहिँ लाइफ टाइम छ, अब उहाँले इन्जिनियरले भन्नुहुँदैछ कि अब यो रिपेयरिङ गर्ने भने 5 वर्ष मात्रै चल्छ भन्दैछ र 5 वर्ष बाद के हुन्छ त होइन। हामीलाई चाहिँ अस्ति पनि बारम्बार हामी भन्दैछौँ कि हामीलाई यो ब्रिज चाहिँ त्यहाँ कुनै पनि एक्सिडेन्ट हुनु अगाडि नै यो ब्रिज चाहिँ बनियोस्, अर्थात् यो ब्रिज रिपेयरिङ होस्, अर्थात् अर्को प्यारलल ब्रिज बनोस् भन्ने चाहिँ हामीले बारम्बार भन्दै आएका छौँ। जस्तो बिजनबारीमा काण्ड भयो त्यस्तो नहोस् भन्ने नै हामीलाई लागेको छ। र अब उहाँले नै आज यहाँनिर भन्नुभयो कि यो 5 वर्ष चल्छ भन्दाखेरि हामी झसङ्गै पनि भइरहेको छौँ। तर यो 5 वर्षभित्र चाहिँ अब छिट्टै नै उहाँले एउटा इनिसिएटिभ लिएर यसको माने रिपेयरिङ होइन रेस्टोरेसन, यसलाई फेरि नयाँ रूप दिनको लागि चाहिँ उहाँले इनिसिएटिभ लिन्छ भन्ने चाहिँ हामीले विश्वास राखेका छौँ। सँगसँगै हामी यो ब्रिज बनिसके पनि हामी यो निरन्तरता छोड्दैनौँ कि यहाँनिर हाम्रो एउटा अर्को प्यारलल नयाँ ब्रिज चाहिँ बनि नै पर्छ। किनभने यो ब्रिज रिपेयरिङ भए तापनि यो ब्रिजले खालि 10 वर्ष काम गर्छ भनेर त फेरि 10 वर्ष बाद फेरि त्यस्तै नै होला, फेरि हामी यसरी नै खोजिरहनु पर्ला। त्यसले गर्दाखेरि त्यो 10 वर्षको त्यो जुन चाहिँ टाइम स्प्यान छ, त्यो टाइम स्प्यानमा चाहिँ हाम्रो डिपार्टमेन्टहरूले चाहिँ नयाँ ब्रिजको लागि प्रोजेक्टहरू बनाउन सक्छ र अझै नयाँ ब्रिज बन्यो भने हामीलाई अझै यो ट्रान्सपोर्टेसनमा कम्फर्ट हुन्छ। हाम्रो जुन चाहिँ एरियामा अहिले यो ट्रान्सपोर्टेसनले गर्दाखेरि हाम्रो जुन चाहिँ इकोनोमिक एउटा कन्डिसनमा पनि असर परिरहेको छ, त्यो पनि हाम्रो सल्भ हुन्छ भनेर चाहिँ हामीलाई लागेको छ। र हामी उहाँहरूलाई धेरै धेरै आजको यो जुन चाहिँ सर्वे गरिदिनु भयो यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि टाढोबाट जुन जबलपुरबाट आउनुभएका इन्जिनियरहरू छ उहाँहरूलाई पनि हामी संरक्षण समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछौँ।